Hello hello, welcome to my YouTube channel. फेरि पनि आज हामी नयाँ भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ हामी काठमाडौँको टोखा नगरपालिकामा रहेको झोरदेखि थोरै माथि झन्डा पार्कतिरको यात्रा रहेको छ। अनि यता पछाडि मामा र दाई हुनुहुन्छ, अनि अरू साथीहरू पनि हुनुहुन्छ, तर उहाँहरू चाहिँ माथि गइसक्यो। हामी चाहिँ यताबाट भर्खर निस्किँदैछौँ। अब टोखा झोर र झन्डा पार्कको यात्रा कस्तो हुन्छ तपाईँहरूले भिडियोमा देखिहाल्नुहुनेछ। भने हामी चाहिँ आज सबैजना साथीहरूसँग जाँदैछौँ होइन। अब यो चाहिँ हामी बुढानीलकण्ठदेखि हामी हात्तीगौडादेखि अगाडि गइसकेका छौँ। यो पार्क रहेको छ, यता पारिपट्टि आएर जानुपर्छ टोखा चाहिँ। यतिखेर चाहिँ हामी विष्णुमती पुलबाट माथि उकालो लागिसकेका छौँ। अनि हामी चाहिँ अब यहाँबाट गणेश मन्दिर निस्किएर त्यस पछाडिबाट हामी अगाडि बढ्नेछौँ। अबको यात्रा हाम्रो टोखा नगरपालिकामा अवस्थित झन्डा पार्क, झोरदेखि थोरै माथि झन्डा पार्कको यात्रा रहेको छ। अनि यस यात्रा कस्तो रहनेछ तपाईँले देखिहाल्नुहुनेछ। अनि यहाँभन्दा पछाडि हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, अनि अरू पनि साथीहरू हुनुहुन्छ, उहाँहरू पनि आउँदै हुनुहुन्छ अथवा कोही आइपुगिसक्नुभयो यहाँ माथि गणेश चोकमा। अब हामी चाहिँ यहाँबाटको यात्रा रहनेछ टोखा झोरको, तपाईँले देखिहाल्नुहुनेछ। यस भिडियोलाई अन्तिमसम्म हेर्नु भने देख्नुहुनेछ तपाईँहरूले। यहाँ चाहिँ बाटो बिग्रेको रहेछ, अनि बाइक चाहिँ तलै राखेर हामी हिँड्दै जानु पर्दो रहेछ। थोरै बाटो बिग्रेको रहेछ। यतिखेर हामी पुगिसकेका छौँ झन्डा पार्क। अब हामी यस झन्डा रहेको स्थानमा हामी अगाडि बढ्दैछौँ। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु। ल हेर्नुहोस्, हामी झन्डा पार्क आइसकेका छौँ। झन्डा फरफराइरहेको छ, नेपालको झन्डा, यो कहिले नझुक्ने झन्डा। यो चाहिँ काठमाडौँको टोखा नगरपालिकामा रहेको झन्डा पार्क हो होइन। यो झन्डा पार्कमा आएको छौँ आज चाहिँ हामी। अनि यता तल रहेछ काठमाडौँ, यता रहेको छ नागार्जुन नगरपालिका, अनि यता यो साइड काठमाडौँ महानगरपालिका, अनि यो साइड बुढानीलकण्ठ नगरपालिका पर्छ। अनि यो झन्डा पार्क चाहिँ टोखा नगरपालिकामा अवस्थित छन्। यो झन्डा तपाईँले देखिरहनु भएछ, माथि झन्डा फरफराइरहेको छ। यस्तो छ यो काठमाडौँदेखि एकदमै नजिक रहेको भ्रमणीय स्थल टोखा नगरपालिकामा रहेको झन्डा पार्क। यो टोखाको टोखा गेट हुँदै अनि भुतखेल हुँदै माथि आइन्छ। यो ठाउँ आउनुको लागि चाहिँ दुई तिनवटा बाटोहरू छ। यो काभ्रेस्थलीबाट पनि आउँछ, अनि टोखा झोर हुँदै पनि आउँछ। यता चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुनेछ। यो माथि झन्डा पार्क रहेछ। यो देखिरहेको झन्डा हो, नेपालको राष्ट्रिय चिन्ह अथवा राष्ट्रिय झन्डा, चन्द्र सूर्य झन्डा देखिराख्नु भएछ होइन। अनि यो तल चाहिँ काठमाडौँ सहर, काठमाडौँको अधिकांश ठाउँ चाहिँ यहाँबाट देखिन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर चाहिँ तपाईँले देखिराख्नु भएको छ। यस्तो रहेछ यो ठाउँ, निकै रमणीय स्थल रहेछ। अनि यो माथि देखेको चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज पर्छ है। शिवपुरी राष्ट्रिय निकुञ्ज तपाईँहरूले बुकहरूमा पनि पढ्नुभयो होला। यो शिवपुरी राष्ट्रिय निकुञ्ज पनि नजिकै छ यहाँबाट चाहिँ। यतिखेर चाहिँ हामी झन्डा पार्कबाट फर्किँदैछौँ। अनि यस्तो छ क्या बाटो, यस्तो छ। अनि यो बाटो चाहिँ यो काठ राखेको भर्खरै, अनि यहाँबाट चाहिँ हामी जानुपर्ने चाहिँ यहाँ बाइक यहाँबाट चाहिँ आउँदैन, अनि त्यो भएर हामीले बाइक चाहिँ परतिर राख्यौँ। अनि अब यहाँबाट फाल हान्नुपर्ने हुन्छ, यसरी फाल हान्नुपर्ने हुन्छ यो छ। अनि यो चाहिँ अब बाटो बनिसकेपछि चाहिँ झन्डा पार्कमै बाइक पुग्छ होइन। अब अहिले चाहिँ झन्डा पार्कमा बाइक पुग्ने अवस्थाहरू छैन, किनभने यो बाटो यस्तो छ है, तपाईँले देख्नुभयो यो बाटोको अवस्था स्थितिले गर्दाखेरि हामीले चाहिँ बाइक तलै राखेर आयौँ अनि जाँदैछौँ। अनि अब पुगेर चाहिँ हामी फर्किन्छौँ, हामी आफ्नो वासस्थान आफ्नो रुम जान्छौँ। अहिले चाहिँ हामी फर्किँदैछौँ। अनि यो पानीको कति शुद्ध पानी छ ल हेर्नुहोस्। यो टोखा नगरपालिका झोर नजिकै रहेको यो झन्डा पार्क।
आएको छौँ हामी। अनि यो तल पानी कलकल बगिरहेको छ होइन, यस्तो छ पानीको अवस्थाहरू। अनि बाटो बन्दैछ, बाटो ठुलो बन्दैछ होइन, निर्माण कार्य भइरहेको छ। अनि तपाईँले देखिराख्नु भएको छ यो बाटोमा पछि चाहिँ बाइक कुदाउनलाई सहज हुनेछ भन्ने लागेको छ। भइरहेको छ, काम भइरहेको छ तीव्र गतिमा। अनि यहाँ चाहिँ सेरुवालको काम भइरहेको रहेछ भित्तामा, यता साथीहरू हुनुहुन्छ। अब चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ। अब चाहिँ हामी फर्किँदैछौँ यता फर्किँदै। यो बाटो अघि बनाउँदै थियो, डोजरले खन्दै थियो, अनि अहिले चाहिँ खनिसकेछ, समाइसकेछ। हाम्रो बाइक चाहिँ तलतिरै छ, अनि बाइक भएको ठाउँमा जाँदैछौँ होइन। यो पानी काठमाडौँमा लामपारी कति मजाले खान्थ्यो होला है, कति सफा पानी छ होइन। यो सफा पानी बगेर तल गएपछि बागमतीमा मिसेपछि फोहोर हुन्छ, यो पानी प्रदूषण हुन्छ। त्यो छ।